परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। उहाँ नै सर्वशक्तिमान परमेश्वर प्रभु येशू हुनुहुन्छ, जसले हामीलाई स्वर्गमा लाने प्रतिज्ञा गर्नुभएको छ, आशा दिलाउनु भएको छ। उहाँ सत्यका परमेश्वर हुनुहुन्छ, बोलेको कुरा कहिले पनि फरक नपार्ने परमेश्वर हुनुहुन्छ। त्यसकारण हामी उहाँमा भरोसा गरेर जम्मा भएका छौँ, उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा। त्यसैले गर्दाखेरि यहाँहरू जतिजना जुममा, फेसबुकमा अनि त्यस्तै युट्युबमा जम्मा हुनुभएको छ वचन सुन्नको लागि, आज साँझको वचन सुन्नको लागि यहाँहरू सबैजनालाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, एफेसीको पुस्तकको 5 अध्यायको 17 पदले के भन्छ भने, तिमीहरूले अरूतिर नलाग, परमेश्वरको इच्छा के छ बुझ भनेर भन्छ। आज हामीहरूले परमेश्वरको इच्छा बुझ्नु आवश्यक छ। परमेश्वर के चाहनुहुन्छ हामीबाट, परमेश्वर के चाहनुहुन्छ तपाईँबाट, त्यो कुरा हामीले बुझ्न एकदमै आवश्यक छ प्रियजनहरू। यदि परमेश्वरको इच्छा हामीले बुझेनौँ भने हामीले मालिकको इच्छा बुझेको हुँदैनौँ। यदि आफ्नै मालिकको इच्छा बुझेनौँ भने कसरी हामी जिउन सक्छौँ दासको रूपमा, भन्नुहोस् त? तपाईँ जागिर खान गएको मान्छेले तपाईँको वा हाकिमको इच्छा बुझ्नु भएन भने, हाकिमले आज के काम लगाउँदैछ के छ भन्ने बुझ्नु भएन भने कसरी काम हुन्छ र? तपाईँ कुनै ठाउँमा विदेशमै काम गर्न जानुभएको छ, कतिजना हामी विदेशमा काम गर्नेहरू पनि छौँ, हाम्रो त्यहाँ मालिक हुनुहुन्छ, अनि त्यो मालिकले भनेको कुराहरू तपाईँले मालिकको इच्छा के छ त्यो बुझ्नु भएन भने कसरी तपाईँको जागिर टिक्छ? त्यहाँ टिक्दैन नि, होइन? त्यस्तै गरिकन यदि तपाईँले कुनै ठाउँमा केही काम गर्दै हुनुहुन्छ, त्यहाँ तपाईँको मालिक हुनुहुन्छ, मालिकको इच्छा अनुसारको काम गर्नु भएन भने तपाईँको त्यहाँ बसाइ लम्बिन्छ र लम्बिँदैन नि, सिद्धिन्छ। त्यस कारणले त्यस्तै किसिमले हाम्रा परमेश्वरको पनि इच्छा के छ त्यो अनुसार गरेनौँ भने हामी उहाँको दास हुन सक्दैनौँ। दास हुँ चाहिँ भन्छौँ तर भएका हुँदैनौँ। त्यसले गर्दाखेरि हामीले आफ्नो मालिकको इच्छा बुझ्नु जरुरी छ। अनि मालिकले कस्तो कस्तो इच्छा गर्नुहुन्छ भन्ने कुराहरू हामीले बुझ्नको लागि हामी सिस्टमेटिक थियोलोजीमा जानेछौँ। सिस्टमेटिक थियोलोजी जसमा हामी गएर हाम्रो मालिकको इच्छाहरू के के छ त भनेर बुझ्ने क्रममा नै हामी छौँ। यो निरन्तर तपाईँहरूको माझमा मैले ल्याइ नै राखेको छु। हाम्रो मालिकको इच्छा कसरी बुझ्ने, के के इच्छा गर्नुहुन्छ त उहाँले भन्ने बारेमा तपाईँहरूको माझमा मैले ल्याइ नै राखेको छु। अनि आज पनि तपाईँको माझमा लिएर आएको छु हाम्रो मालिकको इच्छा के छ। हामीले योभन्दा अगाडि 93 एपिसोडमा हामीले 93औं भागमा सिस्टमेटिक थियोलोजीबाट के गर्दै थियौँ भने परमेश्वरको गुप्त इच्छा र प्रकटित इच्छा हुन्छ। परमेश्वरको गुप्त इच्छा र प्रकटित इच्छा भनेर हामीले त्यो बारेमा छलफल गर्दै थियौँ। भनेको मतलब के हो त भन्दा परमेश्वरको गुप्त इच्छामा प्राय नै लुकेका उर्दीहरू हुन्छन् भनेर पनि हामीले कुरा गर्दै थियौँ। जस्तो विश्वलाई कसरी शासन गर्नुहुन्छ, भोलिको दिनमा अथवा एक मिनट पछाडि को चाहिँ के भनेदेखि अन्तिम सास फेर्नेवाला छ, अथवा अहिलेको एक सेकेन्ड पछाडि कसले अन्तिम सास फेर्नेवाला छ, संसारमा कसैलाई थाहा छैन प्रियजनहरू। भोलि बिहान अहिले चाहिँ बेलुकादेखि भोलि बिहानसम्म यो संसारभरिमा कतिजना बित्नेछन्, मर्नेछन्, कतिजना जन्मिनेछन्, कसैलाई थाहा छैन, कसैले भन्न सक्दैन प्रियजनहरू। तर त्यो सबै परमेश्वरको इच्छामा थाहा हुन्छ। परमेश्वरको इच्छा यस्तो इच्छा छ, गुप्तमा राख्नुहुन्छ परमेश्वरले। कतिपय इच्छा गुप्तमा राख्नुहुन्छ भने कतिपय इच्छा उहाँले प्रकट गर्नुहुन्छ भएर पनि हामीले योभन्दा अगाडि कुरा गरेका छौँ। यसैको सन्दर्भमा, यसैलाई सिद्धिएको छैन, त्यसकारण गुप्त इच्छा र प्रकटित इच्छाकै सन्दर्भमा हामी आज फेरि कुराकानी गर्नेछौँ प्रियजन। त्यसैले आजको विषय पनि रहेको छ सिस्टमेटिक थियोलोजी च्याप्टर 13 पार्ट चाहिँ रहेको छ हाम्रो 94 भागमा हामी परमेश्वरको स्वभावको बारेमा कुराकानी गर्दैछौँ भनेदेखि, अनि यो परमेश्वरको स्वभावमा हामी कथनीय वा परमेश्वरले बाँड्न सकिने गुणहरूको बारेमा कुरा गर्दैछौँ। तपाईँले अब कथनीय र अकथनीय गुणहरू थाहा पाइसक्नुभयो। परमेश्वरमा दुई प्रकारको गुण हुन्छ, एउटा अकथनीय, एउटा कथनीय। अकथनीय भनेको त्यस्तो गुण हुन्छ जसलाई परमेश्वरले बाँड्नुहुन्न, हामीलाई दिनुहुन्न। तर कथनीय गुण भनेको त्यस्तो गुण परमेश्वरको हो जुन गुण हामीलाई दिनुहुन्छ। त्यसैले गर्दा आज चाहिँ हामी के अकथनीय हामीले कतिपय अवस्थामा हेरिसकेका छौँ। अब अकथनीयहरू कथनीयमा हामी छौँ भनेपछि यो कथनीयमा हामी हुँदै गर्दाखेरि परमेश्वरको इच्छा पनि कथनीय गुणभित्र पर्दछ प्रियजन। त्यसले गर्दा आज हामी हिजोअस्तिकै कुरा गुप्त इच्छा र प्रकटित इच्छाकै सन्दर्भमा कुरा गर्दैछौँ र हिजोअस्तिको 93औं एपिसोडबाट हामीले गुप्त इच्छा र प्रकटित इच्छाकै कुरा गर्दैछौँ भने त्यसैको हामी कन्टिन्युएसन यहाँबाट फेरि सुरु गर्नेछौँ।
घटनाहरू वास्तवमा घट्दा परमेश्वरले के उर्दी निकाल्नु भएको छ सो हामी जान्दछौँ। मानिलिउँ परमेश्वरको गुप्त इच्छाको कुराहरू गर्दाखेरि उर्दी भन्ने कुरा, उर्दी भनेको के हो भने आदेश। उर्दी भनेको आदेश। कतिपय अवस्थामा परमेश्वरको उर्दी मानिसले थाहा नपाउन पनि सक्छ। कतिपय त्यो उर्दीलाई के भन्छ, डिक्रिज पनि भन्छ इङ्ग्लिसमा। कतिपय अवस्थामा मानिसहरूले त्यो उर्दीको बारेमा थाहा नपाइकन उसले चाहिँ के भन्छ भने ऊ रनबुल्लामा परेको हुन्छ सपना जस्तो। मानिलिउँ कि गएको राति पोखरामा के भएको थियो, भूकम्प आएको थियो। गएको राति पोखरामा भूकम्प आएको थियो, आउँछ भन्ने कुरा कसैलाई पनि थाहा थिएन प्रियजनहरू, तर त्यो परमेश्वरलाई त थाहा थियो, परमेश्वरलाई थाहा थियो। त्यसले गर्दा त्यो उर्दी परमेश्वरले त्यो उर्दीको रूपमा ल्याउनु भएको हुन्छ। प्रियजन, त्यो उर्दी घटिसकेपछि मात्र मानिसलाई थाहा हुन्छ, घट्नुभन्दा अगाडि मानिसलाई थाहा हुँदैन। हाम्रो घरमा को मान्छे कहिले बित्दैछ भन्ने कुरा हामीलाई थाहा हुँदैन, तर परमेश्वरलाई मात्र थाहा हुन्छ। त्यो चाहिँ उर्दीको रूपमा आउँदछ प्रियजनहरू। त्यसैले परमेश्वरले के उर्दी निकाल्नुहुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन, तर निकालिसकेपछि थाहा हुन्छ। ए यस्तो उर्दी पो रहेछ भनेर थाहा हुन्छ। ए मलाई थाहा थिएन यस्तो पो निकाल्नु भएछ परमेश्वरले, त्यहाँनिर थाहा। यस्तो गुप्त इच्छाको कुराहरू हामी पाउँदछौँ। किनभने परमेश्वरको इच्छा प्रकटित इच्छा मात्रै हुँदैन, गुप्तमा पनि इच्छा हुन्छ। परमेश्वरको गुप्त इच्छा कति छ कति छ, जे जति परमेश्वरका जे जति भएका नभएका हुने नहुने सबै कुराहरू के छ परमेश्वरको हातमा छ। जे जति हामीलाई देखाउनु भएको छ परमेश्वरको वचनबाट ती परमेश्वरकै हुन्। जे जति परमेश्वरले हामीलाई अहिले देखाउनु पर्दैन भनेर देखाउनु भएको छैन त्यो पनि परमेश्वरकै हुन्। त्यसकारण परमेश्वरका जति पनि इच्छाहरू छन् प्रियजनहरू, यो चाहिँ असीमित छन् प्रियजन, असीमित। तर एफेसीको 5:17 भनेको जस्तो हामीले के भने परमेश्वरको इच्छा बुझ भनेको मतलब के हो त भन्दा परमेश्वरको यो गुप्त इच्छा पनि हुन्छ है भन्ने बुझ भनेको। परमेश्वरको गुप्त इच्छा मात्र होइन, प्रकटित इच्छा पनि हुन्छ भन्ने कुरा बुझ भनेको। अर्थात् गुप्त इच्छा कसरी बुझ्नु त भन्दा गुप्त इच्छा चाहिँ एउटा उर्दीको रूपमा आउँछ। जब उर्दीको रूपमा आउँछ अनि बुझ भनेको। प्रकटित इच्छा चाहिँ के कसरी बुझ त भन्दा परमेश्वरले हामीलाई परमेश्वरको वचनमा दिइसक्नु भएको छ, प्रकट गरेर त्यो बुझ भनेको। त्यसकारण प्रियजनहरू हामीले परमेश्वरको इच्छा बुझ्नतिर लाग्नुपर्छ। मानिलिउँ कोरोना आयो भने, कोरोना आयो भनेपछि हामीले गाली गर्नतिर लाग्ने होइन। हिजो मात्रै के भन्छ मोहन दाईले आज बिहान के अरे, आज बिहान वचनमा मोहन दाईले भन्दै हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्थ्यो नि, एकजना अमेरिकामा एकजना युक्रेनको मानिस रहेछ अरे। अनि युक्रेनको मानिसलाई सुसमाचारै सुनाउँदै गर्दा युक्रेनको मानिसले भनेछ अरे, is there Jesus for us also भनेछ अरे। भनेपछि के हाम्रो लागि पनि येशू छ र भनेर भनेछ अरे। किन त भने उसको देशमा लडाइँ परिरहेछ, धेरै मान्छे मरिरहेछन्, घरहरू तहस नहस भइरहेछन् प्रियजनहरू। अब यसबाट हामीले के भन्न सक्छौँ त भन्दाखेरि परमेश्वरको गुप्त इच्छा छ, त्यो चाहिँ उर्दीको रूपमा आइराखेको छ, उर्दीको रूपमा आइरहेछ। त्यो उर्दीको रूपमा प्रियजनहरू हामी थाहा छैन। अनि त्यो चाहिँ इच्छा परमेश्वरको गुप्त इच्छाको उर्दीले के बताउँदछ त्यो हामीले त्यसको अर्थ निकाल्नु पर्यो र त्यही अनुसार चल्नु पर्यो प्रियजनहरू। परमेश्वरको यो इच्छा गुप्त इच्छा संसारमा घटेकाहरूलाई उहाँले दिनुहुने आदेशसित सम्बन्धित भएको हुनाले परमेश्वरको इच्छाको यस पक्षलाई कहिलेकाहीँ परमेश्वरको उर्दीको इच्छा पनि भनिन्छ। फेरि पनि त्यही उर्दी भन्ने कुरा आयो। परमेश्वरको उर्दीको इच्छा भनेको के रहेछ त भन्दाखेरि यी घटना घटिसकेपछि हामीले आदेशको रूपमा बुझ्नु पर्ने कुराहरू। उर्दी भनेको के हो? उर्दी भनेको नि एक किसिमको आदेशै हो नि, एक किसिमकै आदेशै भन्नुपर्छ प्रियजन। उर्दी भनेको भने आदेशै हो। त्यसकारण उर्दी भनेको आदेशै हो भन्ने गर्दै गर्दाखेरि जब गुप्त इच्छा परमेश्वरमा के छ के छ नि, भोलिका दिनमा के हुन्छ के हुन्छ नि, होइन? जस्तो अब अयुबको हामी कुरा गरौँ भने अयुबलाई त्यो बेला चाहिँ के भनेदेखि घाउ खटिराहरू आउँछ, मर्लान्त हुन्छ, सबै पशुपन्छीहरू समाप्त हुन्छन्, त्यसपछि आएर सबै छोराछोरीहरू पनि समाप्त हुन्छन्, सम्पूर्ण एउटा घर बस्ने घर एउटा टहरा मात्रै छ, श्रीमती मात्रै छ, दुईटा मात्रै छ, श्रीमतीले पनि त्यागिसकेको अवस्था छ घाउहरू देखेर प्रियजनहरू। त्यो के भन्छ भनेदेखि ड्रेसिङ गर्नु पर्ला, स्याहार सुसार गर्नु पर्ला भनेर श्रीमतीले पनि मरिजाऊ तिमी त हौ हत्तेरिका भनेर भनेकी छन् प्रियजनहरू। अनि उसले चाहिँ त्यो सुनेर उसलाई कति चित्त दुख्यो होला, कस्तो भयो होला, अनि ल मरिजाऊ भनेर तिम्रो परमेश्वर परमेश्वर भन्थ्यो, परमेश्वरले लास्टमा यस्तो गरेको छ, सबै खत्तम पनि भयो, यस्तो घाउ खटिरा पनि सहन सकिए छैन, कसरी उपचार गर्ने, म त देख्न पनि सक्दिनँ, मलाई गाह्रो परिरहेछ, बरु त्यही परमेश्वरलाई श्राप दिएर तिमी मर भनेर भनेको छ प्रियजनहरू। उसलाई अयुबलाई थाहा थिएन नि त्यस्तो किसिमको घटना घट्दैछ भनेर, तर परमेश्वरलाई थाहा भइसकेको थियो।
छु भनेर। त्यो चाहिँ उर्दीको रूपमा परमेश्वरको गुप्त इच्छा उसको अयुबको जीवनमा के छ, तपाईँको र मेरो जीवनमा पनि परमेश्वरको गुप्त इच्छा हुन्छ प्रियजनहरू। अनि त्यसपछि आएर अयुबले त्यसरी श्रीमतीले त्यसरी तुच्छ निन्दा गरिसकेपछि के भयो त? उसले अब ड्रेसिङ गर्ने त कोही छैन भनेपछि के गर्ने त? अब आफैले पनि गर्न सक्दैन। ल उसो भएदेखि मलाई अलिकति एक डालो जति खरानी ल्याइदिए भनेर उसले खरानी माग्यो। खरानी मागेपछि त के गर्नु त? अब त्यसमा त झिँगाहरू बस्छ, के गर्छ? त्यसकारण उसले के गर्यो त भन्दा सबै घाउमा खरानीले पुरिदियो, खरानी हालिदियो प्रियजनहरू। खरानी हालेर खरानीमै बस्यो। अनि उसका साथीहरू आए तीनजना। उसका साथी आइसकेपछि उसले नाना भाँतीका कुरा गरेर चाहिँ के भनेदेखि अयुबलाई नै चोट पुर्याउने कुराहरू गरे। यता श्रीमतीले पनि अयुबलाई नै चोट पुर्याउने कुरा गरेकी थिइन्। अनि उतातिर साथीहरू आएर पनि उनीहरूले पनि अयुबलाई बिरामी हेर्न भन्ने न्युमा आएर उनीहरूले पनि तिमीले परमेश्वरलाई दुःख दियौ होला, के गर्यौ होला, दुनियाँ नाना त्यो कुरा गरेर अयुबलाई नै चित्त दुखाउने, अयुबलाई नै टेन्सन हुने, अनि त्यही किसिमको चाहिँ के भनेदेखि त्यहाँ वार्तालापै भएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। अनि यसै गरेर चाहिँ के भने अब त्यसबाट चाहिँ अयुबले चाहिँ के कुरो बुझ्दछ त? उसको श्रीमतीले के कुरो बुझिन् त? यो परमेश्वरको उर्दीले चाहिँ परमेश्वर चाहिँ निन्दनीय, परमेश्वरलाई श्राप दिएर मर्नु बाहेक अब अर्को उपाय छैन भन्ने त्यो बुझिन्। अनि त्यो साथीहरूले के बुझे त भन्दाखेरि अयुबले चाहिँ परमेश्वरको निन्दा गर्यो होला कुनै न कुनै ठाउँमा जीवनमा, त्यसले गर्दा यो हालत भोग्नु परेको छ भनेर उनीहरूले त्यो कुरो बुझे। तर अयुबले चाहिँ के बुझ्दैछ त भन्दा जस्तोसुकै अवस्था परे तापनि जे मसँग थियो त्यो परमेश्वरले दिनुभयो, जे मसँग छ परमेश्वरले दिनुभयो, जे परमेश्वर मसँग थियो परमेश्वरले लानुभयो, उहाँले नै दिनुभयो, उहाँले नै लानुभयो, मलाई के को टेन्सन, म मर्छु त म उहाँकै हुँ, मलाई लानुहुन्छ, किन मैले परमेश्वरलाई निन्दा गर्नु? प्रियजनहरू, अब उसले के भन्नु त? पछि परमेश्वरको वचन आएपछि के भन्नुभयो परमेश्वरको वचनले भनेदेखि अयुबले भनेको कुरालाई सपोर्ट गर्नुभयो। यसले यति दुःख पाउँदा पनि मलाई कहिले पनि इन्कार गरेन, कहिले पनि मलाई श्रापेन, मेरो उर्दी यसले मान्यो, मेरो उर्दी यसले बुझ्यो कि म यो कतिको चाहिँ विश्वासमा दरिलो भएर अडिलो रहेछ भनेर मैले हेर्न खोजेको त यो कति विश्वासमा दरिलो रहेछ, मेरो साथी, मेरो भाइ, मेरो दास, म अयुबलाई कहाँ छोड्छु र भनेर परमेश्वरले कस्तो पछि व्यवहार गर्नुभएको छ। त्यसकारणले परमेश्वरको गुप्त इच्छा प्रियजनहरू तपाईँको र मेरो जीवनमा पनि आउँदछ प्रियजनहरू। अनि त्यो गुप्त इच्छा चाहिँ परमेश्वरको आदेश जस्तो हुन्छ, त्यसबाट सिकेर हामी परमेश्वरको इच्छा अनुसार गर्नुपर्ने हुन्छ। परमेश्वरको गुप्त इच्छामा भएका घटनाहरूबाट हामीले परमेश्वरको महिमा हुने प्रकारको हामीले त्यसमा रिजल्ट निकाल्नुपर्छ प्रियजनहरू। परमेश्वरले कोरोना दिनुभयो भने परमेश्वरलाई श्राप गरेर केही फाइदा छैन, परमेश्वरलाई धन्यवाद दिनुपर्छ, किनभने यो समय कोरोनाकै समय रहेछ। उहाँले जे असल छ त्यही गर्नुभयो, हाम्रो जीवनमा अचानक रूपमा कोरोना ल्याइदिनु भयो। कोरोनाले तपाईँको घरका मानिसहरू पनि कति गए, हाम्रा घरका मानिस पनि 5-6 जना गए प्रियजनहरू, जान त गए नै, हामी पनि लुकेर बसिरहेका थियौँ प्रियजनहरू। अनि यो अवस्थामा के भने हामीले बुझ्नु आवश्यक छ कि परमेश्वरको गुप्त इच्छा छ, त्यो परमेश्वरको गुप्त इच्छा तपाईँ हामीमा आउन सक्दछ। त्यो परमेश्वरको इच्छा हो, हामीले रोकेर रोकिन्न प्रियजनहरू। तर आयो भने त्यसबाट सही अर्थ निकालेर त्यो अनुसार चल्नु चाहिँ हाम्रो के हो त? बुद्धिमानी हो। नत्र भनेदेखि एफिसीको 5:5 चाहिँ 17ले भनेको जस्तो मूर्ख नहो, तिमीहरू परमेश्वरको इच्छा बुझ। परमेश्वरको गुप्त इच्छा तिम्रो जीवनमा आयो, उर्दी आयो भने त्यो पनि बुझ तिमीहरूले भनेर भन्नुभएको छ। त्यसकारण हामीलाई परमेश्वरको इच्छा बुझ्न आवश्यक छ प्रियजनहरू। आज हामीले परमेश्वरको इच्छा बुझेनौँ, आफ्नो इच्छा मात्रै गऱ्यौँ भने हामी जीवन सफल हुँदैन, असफल जीवन हुन्छ। त्यसैले गर्दाखेरि हामीले परमेश्वरको इच्छा अनुसार होस् भनेर हामी भन्दछौँ प्रियजनहरू। तर परमेश्वरको इच्छा हामीमा सतावट दिने, थोरै मात्रामा केही परीक्षा दिने छ भनेदेखि हामीले हत्तरी यस्तो पनि परमेश्वरको इच्छा हुन्छ, यो त शैतानको इच्छा भनेर हामी परमेश्वरको इच्छालाई शैतानमा लगेर जोडिदिन्छौँ। हालाकि कतिपय अवस्थामा परमेश्वरले नै हामीलाई केही मात्रामा छडी पनि लगाउनुहुन्छ प्रियजनहरू। हामीले बुझ्नुपर्छ, पोजिटिभ भएर बुझ्नुपर्छ। अनि त्यो परमेश्वरको इच्छा जुन गुप्तमा इच्छा थियो हाम्रो लागि उर्दी बनेर आएको छ। तपाईँलाई पनि अस्ति म भन्दै थिएँ, एकजना सिस्टरलाई भन्दै थिएँ म, तपाईँ अहिले धेरै आत्मिक रूपमा वृद्धि हुँदै हुनुहुन्छ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, मेरो घर परिवारबाट पनि मलाई सपोर्ट छैन, गाउँ समाजबाट पनि सपोर्ट छैन, विश्वास गरेको भनेर सबैले धारे हात लगाइराखेको छन्, म एकजना कराएर चिच्याएर प्रार्थना गर्छु। अनि मैले भन्दै थिएँ, परमेश्वरले मलाई भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ परमेश्वरको गुप्तमा रहेको इच्छा, उर्दी, त्यो यस्तो उर्दी कि अयुबलाई जस्तो घाउ दिने, खटिरा दिने, टेन्सन दिने, यी सबैबाट यो संसार केही होइन रहेछ।
यो संसार केही होइन रहेछ, नातेदार केही होइन रहेछ, संसार केही होइन रहेछ, एक परमेश्वर मात्र हुनुहुँदो रहेछ भनेर उहाँको छापमा पार्नलाई परमेश्वर खोजिरहनु भएको छ। किन त भन्दा परमेश्वरले तपाईँ हेर्नुभयो भनेदेखि म कतिपटक भन्छु, पर प्रभु येशूले एउटा आत्मा बचाउनलाई हजारौँ हजार सुँगुरहरू मरोस् भनेर छोडिदिनु भयो, बरु एकजना आत्मा बचाउनु भयो। परमेश्वरको इच्छा एकदमै ठुलो छ। संसारको सम्पत्तिमा परमेश्वरको त्यो इच्छा जाँदैन। परमेश्वरको इच्छा हाम्रो आत्मामा जान्छ। एउटा आत्मा, प्रियजन, तपाईँ एकजना आत्मा बचोस् भन्नको लागि परमेश्वरले कति धेरै कामहरू गर्नुभएको छ। आज मानव जातिको आत्मा बचाउनलाई स्वर्गदेखि प्रभु परमेश्वर पिता आफै परमेश्वर प्रभु येशू बनेर यस संसारमा आएर कति दुःख कष्ट भोग्नुभयो। कसको खातिर? के पैसा कमाउनलाई हो? के उहाँले नाम कमाउनलाई हो? केही त होइन नि। आखिर हामी मानिसहरूलाई बचाउनको लागि। त्यसकारण परमेश्वरको गुप्त इच्छाले हामीलाई के गर्नुहुन्छ भनेदेखि बेला बेलामा फ्याट्ट फ्याट्ट उहाँको गुप्त इच्छाहरू उर्दीको रूपमा निस्किन्छ, हाम्रो जीवनमा आउँदछ अनि हामीले त्यसलाई स्वागत गर्नुपर्दछ, एउटा आदेशको रूपमा लिनुपर्दछ प्रियजनहरू। त्यसैले उहाँको उद्देश्यहरू के छ त भन्दा गुप्त इच्छाको पनि उद्देश्य छ, उहाँको जति गुप्त इच्छाहरू छ प्रियजनहरू। त्यस्तै गरिकन धर्मशास्त्रमा परमेश्वरको प्रकटित इच्छा पनि छ। जस्तो गुप्त इच्छा भनौँ, प्रकटित इच्छा छ अर्को। धर्मशास्त्रमा परमेश्वरको प्रकटित इच्छा उल्लेख गरिएका धेरै उदाहरणहरू छन्। प्रकटित इच्छामा हामी गएका छौँ। अब है त गुप्त इच्छा थियो, अब चाहिँ प्रकटित इच्छा चाहिँ कहाँ पाइन्छ त? उदाहरणहरू दिएको छ, परमेश्वरले प्रकट गर्नुभएको छ, रिभिल गर्नुभएको छ, देखाउनु भएको छ। प्रभुको प्रार्थनामा तपाईँको इच्छा स्वर्गमा जस्तो छ यस पृथ्वीमा पनि पुरा होस् भनेर मत्तीको 6:10 भन्नुभएको छ। यसको मतलब परमेश्वरको इच्छा परमेश्वरको वचनमा अलरेडी प्रकट गरिएको छ। उहाँको इच्छा के रहेछ त? प्रकटित इच्छा के रहेछ त भन्दा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पनि होस् भन्ने मानिसहरूले चाहिँ के भनेदेखि परमेश्वरमा प्रभु तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पनि होस् भनेर हामीले प्रार्थना गर्नुपर्छ भनेर सिकाइएको छ। अर्थात् के त भन्दा मानिसहरूले नै परमेश्वरको इच्छालाई प्रकटित गर्नुपर्छ भनेर भनिएको छ। अथवा आज्ञा पालन गर्ने, परमेश्वरको दासको रूपमा जीवन जिउने, परमेश्वरसँग नै जिउने, परमेश्वरका आशिषहरू लिएर चाहिँ के भनेदेखि एकदम आनन्दित हुने, एकदमै असल जीवन जिउने, परमेश्वरसँगै जिउने अनि लास्टमा परमेश्वरसँगै स्वर्गमा बस्न जाने अनन्त अनन्त कालको लागि। परमेश्वरको इच्छा के छ त? मत्ती 6:10 भनेको जस्तो परमेश्वरको इच्छा प्रकट गरिएको इच्छा हो। यो चाहिँ बाइबलमा छ प्रियजन। अघि गुप्त इच्छा चाहिँ बाइबलमा छैन, उहाँको फ्याट्ट निस्किन्छ। तर प्रकटित इच्छा चाहिँ परमेश्वरले बाइबलमा प्रकट गरिदिनु भएको हुन्छ प्रियजन। त्यही प्रकटित इच्छा उहाँको गुणहरू, उहाँको उद्देश्य के छ त भन्दाखेरि परमेश्वरको इच्छा के रहेछ त? प्रकट भएको इच्छा के रहेछ त परमेश्वरको भन्दाखेरि स्वर्गमा जस्तो राज्य छ पृथ्वीमा पनि त्यस्तै आओस्, त्यसको लागि तिमीहरू मसँग काम गर, पार्टनरसिप गर भएर परमेश्वरको इच्छा रहेछ भने आज हामी संसारमै डिलिरहेका छौँ भने परमेश्वरको इच्छा हामी पुरा गर्दैछौँ त? गरेका छैनौँ नि। आज हामी परमेश्वरको इच्छालाई वास्ता नगरेर हामी आफ्नै इच्छालाई मात्रै परिपूर्ति गर्न हिँडेका छौँ भनेदेखि परमेश्वरको दास भनेको के अर्थ रह्यो र? केही अर्थ रहेन, केही अर्थ रहेन प्रियजनहरू। मुखले मात्रै म तपाईँको दास दास भन्ने, तर चाहिँ भनेको नटेर्ने, नसुन्ने, नमान्ने, त्यस्तो पनि दास हुन्छ। अघि मैले सुरुमै भनेको जस्तो तपाईँ जागिर खानुभयो, तर तपाईँ जागिर त खान्छु भन्नुहुन्छ, तर हाकिमले भनेको टेर्नुहुन्न, सुन्नुहुन्न, गर्दै गर्नुहुन्न भने तपाईँको जागिर त्यहाँ टिकिरहन्छ र? टिक्दैन नि। हो त्यस्तै किसिमले प्रियजनहरू हामीले पनि मालिकको कुरा मानेनौँ भने परमेश्वर खुसी हुनुहुन्छ र हुनुहुन्न नि। परमेश्वर खुसी हुनु भएन भने हामीलाई के इनाम दिनुहुन्छ र दिनुहुन्न नि। जब परमेश्वरले हामीलाई इनाम दिनुहुन्न भने के चाहिँ प्राप्त हुन्छ त हामीलाई भने उहाँको क्रोध प्राप्त हुन्छ, न्याय प्राप्त हुन्छ, नर्क प्राप्त हुन्छ प्रियजनहरू। त्यसकारण क्रिस्चियन हुँदैमा पत्तै पनि नहुँदो रहेछ। त्यसकारण उहाँको प्रकटित इच्छा के छ, त्यो इच्छा त हामीलाई प्रकट गरिसक्नु भएको छ नि परमेश्वरले। उहाँले भन्नुभएको छ मैले तिमीलाई प्रकट गरिसकेको छु, त्यो प्रकट गरिसकेको इच्छा तिमीले किन गर्दैनौ? गुप्त इच्छा त बुझेनछौ ल। परमेश्वरको गुप्त इच्छा अथवा उहाँले योजना गर्नुभएका घटनाका निम्ति उहाँका उर्दीहरू त बुझेनछ र। तर चाहिँ त्यो हामीले त्यो पनि प्रार्थना गर्नुपर्छ, प्रभु तपाईँका गुप्त इच्छाहरू के के छन् त्यो पनि पुरा हुन सकोस् मेरो जीवनमा। कतिपय हामी भन्छौँ नि, चाहे कुनै के नहोस् भनेर एउटा गीत पनि छ बिर्से, अनि चाहे दाख नबटुलोस् के भन्दै थियो, उता हाँस्दैछ फेरि अर्को कोठामा, जान्ने हात हाँसेर छ। अब ओके एनिवे, जे होस् चाहिँ अब सबैलाई थाहा छ, म एकजनालाई थाहा त मनमा त छ, मुखमा आएन एनिवे। तर जे होस् चाहिँ के भनेदेखि परमेश्वरको जुन इच्छा छ प्रियजनहरू, परमेश्वरको इच्छा छ हामीले प्रार्थना गर्नुपर्छ, तपाईँको गुप्त इच्छा के छ मेरो जीवनमा त्यो पनि पुरा होस्, म स्वागत गर्छु। तपाईँले प्रकट गर्नुभएको इच्छा के छ, स्वर्गको राज्य पृथ्वीमा जस्तो छ त्यस्तै होस् भनेर चाहनु भएको छ, त्यो इच्छा पुरा तपाईँको गर्नमा म लागि पर्छु प्रभु, लागि पर्छु भनेर आज हामीले प्रार्थना गर्नुपर्दछ। नत्र भने परमेश्वरको उर्ति हामीले मानेको हुँदैन प्रियजनहरू, मानेको हुँदैन। त्यसले गर्दाखेरि किनभने परमेश्वरले गुप्त इच्छा भनेपछि जे हुनेवाला छ त्यो परमेश्वरको हुनै हुन्छै हुन्छ। प्रकटित इच्छा भनेको बाइबलमा देखाइसकेको छ, त्यो अनुसार हामीले गर्नुपर्छै पर्छ। प्रियजन, जसरी योनाको पुस्तकमा हामीले हेऱ्यौँ भने योनालाई एक दिनको कुरा हो, योनाका परमेश्वरको वचन आयो, उसलाई त्योभन्दा अघि थाहा थिएन परमेश्वरको वचन यस्तो खतरा तालले आउँछ भनेर, यसले मलाई यस्तो जीवन र मृत्युको दोषानमा लैजान्छ भनेर योनालाई थाहा थिएन, हालाकि ऊ अगमवक्ता थियो। प्रियजन, परमेश्वरको गुप्त इच्छा योनाको जीवनमा के थियो? अचानकमा परमेश्वरको वचन आएर भन्दैछ, योना तिमी निनवेमा गएर सुसमाचार सुनाऊ, किनभने त्यहाँका मानिसहरू पापिष्ट भए, उनीहरूलाई बचाउनु पर्यो आत्मा। निनवेमा जाऊ भन्दाखेरि योनाले मानेन, टेरेन, किनभने परमेश्वरको प्रकटित इच्छा होइन, उसले गुप्त इच्छा वास्तै गरेन। तर उसले पछि गएर दुःख पायो प्रियजनहरू। अनि उहाँले प्रकट गर्नुभयो, साँच्चै नै मेरो इच्छा त यो थियो नि, तैँले गरिनस्। त्यसकारण प्रियजन, हामीले परमेश्वरको जस्तो सुकै इच्छा भए पनि पालना गर्नलाई अगाडि बढ्नुपर्छ। वास्तवमा के हुन्छ भनेदेखि यदि हामीले परमेश्वरको प्रकटित इच्छा र गुप्त इच्छा मेरो जीवनमा पुरा होस् भनेर हामीले प्रार्थना गरेनौँ भने त्यो प्रार्थना खोक्रो प्रार्थना हुनेछ। खालि हामी माग्छौँ मात्रै, खालि हामी माग्छौँ मात्रै, तर परमेश्वरसँग हामी प्रतिज्ञा गर्दैनौँ, प्रण गर्दैनौँ र त्यस्तै गरिकन हामी समर्पित हुँदैनौँ। आज हामीले प्रार्थना गर्न सिकाउन, प्रभु म तपाईँमा समर्पित हुनको लागि म प्रण गर्दछु, प्रण गर्दछु, म आफूले आफूलाई जिउँदो बलिको रूपमा तपाईँको सेवाको लागि अर्पण गर्दछु। मलाई केही चाहिँदैन, चाहे मलाई जेसुकै होस्, चाहे मलाई जेसुकै होस्, चाहे बिमारी होस्, चाहे जेसुकै होस्, प्रभु तपाईँको वचन अनुसारको गरिरहनलाई मलाई त्यो तागत दिनुहोस् भनेर हामी प्रार्थना गर्नुपर्दछ। तपाईँहरूले मेरो लागि पनि प्रार्थना गरिरहनु भएको छ। अहिले प्लेटलेट्स र डब्लुबिसीको कमले गर्दाखेरि मैले अलिकति धेरै केही कुराहरू अनुभव गरिराखेको छु प्रियजनहरू। तर जे जस्तो सुकै जस्तो सुकै अवस्था भए तापनि मैले भनेको छु, परमेश्वर तपाईँको नाम मेरो मुखबाट उच्चारण हुनलाई नरोकियोस् जबसम्म मेरो सास रोकिँदैन। प्रियजन, आज हामी कहिले पनि परमेश्वरको गुप्त इच्छा मेरो जीवनमा के छ त्यो पुरा होस् भनेर आज हामी भन्न सकेका छौँ कि छैनौँ? प्रियजनहरू, आज मलाई खुसी लाग्छ। प्रियजनहरू, मैले भनेको जुन टेस्टिमोनी छ, भोलि पनि बेलुका मेरो टेस्टिमोनी छ, कुन चाहिँ हो थाहा छैन, उसले मलाई इन्टरभ्यू लिँदैछ, चिनेको छैन, देखेको छैन, इन्टरभ्यू लिने भनेको छ भोलि बेलुका। अनि यो अस्ति नै कसले हो इन्टरभ्यूको, इङ्ग्लिसमा इन्टरभ्यू छ अरे, कसलाई दिएको थियो त्यो पनि बिर्सेँ मैले। इङ्ग्लिसमा इन्टरभ्यू दिएको रहेछ, अनि दिन त पहिल्यै दिएको होला कि जस्तो लाग्छ। एकचोटि फिलिपिन्समा दिएको थियो, एकचोटि कहाँ दिएको थियो, त्यो तिनचोटि दिए कि जस्तो लाग्छ। अहिले मानिसहरूको इमेल आएको आएछ, मैले तपाईँको टेस्टिमनी हेरेँ भनेर विभिन्न देशहरूबाट आइराखेको छ र कतिजनाले टेस्टिमनी हेरेर विश्वास गरिराखेका छन् भने अहिले इमेलहरू म हेर्दै थिएँ प्रियजनहरू, खुसी लाग्छ। अनि मैले परमेश्वरलाई भनेको छु, मेरो जीवन तपाईँमा सुम्पेको छु प्रभु, कसरी चलाउनुपर्छ I don't know how you want to use me, it's you to understand. मैले भनेको छु मलाई थाहा छैन तपाईँले मलाई कसरी प्रयोग गर्नुहुन्छ, के कामको लागि प्रयोग गर्नुहुन्छ मलाई थाहा छैन, तर यो तपाईँलाई नै थाहा छ, तपाईँको गुप्त इच्छा के छ त्यही अनुसार मलाई युज गर्नुहोस्। मेरो केही छैन, तपाईँ परमेश्वर, एउटा परमेश्वरलाई समातेर बसेको छु। आज तपाईँको प्रकटित इच्छा के छ त्यसमा तपाईँले मलाई लगाउनुहोस्, तपाईँको इच्छा पुरा गर्न सकौँ। तपाईँको गुप्त इच्छा के छ तपाईँको पुरा गर्न सकौँ। त्यसैले हामीले यस्तो किसिमको प्रार्थना गरेनौँ भने प्रभु मलाई यो दिनुहोस् र त्यो दिनुहोस् भनेर मात्रै भन्यो भने त्यो खोक्रो प्रार्थना हुनेछ। प्रियजनहरू, मैले मेरो लागि माग्नुपर्ने कुरा केही पनि छैन, केही छैन। छन त छ, एउटा हेलिकप्टर चाहिएको छ, अब माग्दिनँ, त्यस्तो त कति चाहिएको छ, तर वास्तवमा केही चाहिएको छैन भन्न खोजेको। मेरो लागि माग्नुपर्ने केही कुरा छैन। मैले माग्छु भने तपाईँहरूको लागि माग्छु, यो संसारको लागि मागिदिन्छु, सबैलाई आशिष मिल्न सकेको होस् अनि परमेश्वरको स्वर्गको राज्य जस्तो छ यस पृथ्वीमा पनि आउन सकोस् भनेर थोरै एउटा इँटा भए पनि हाल्न सकौँ। तपाईँ परमेश्वरको इच्छा पुरा हुन सकोस्, प्रकटित इच्छा अनि गुप्त इच्छा पनि मेरो जीवनमा के छ तपाईँ पुरा गरी नै दिइहाल्नुहोस्, पुरा गर्नुहोस्।
भएर मैले भनेको छु। त्यसकारण आज हाम्रो प्रार्थना यो शक्तिशाली प्रार्थना हुनुपर्छ समर्पणताको। प्रियजनहरू, मलाई कति टाउको दुखेको हुन्छ, कति मलाई गाह्रो भएको हुन्छ, यहाँबाट वचन भनेर उठ्दाखेरि रिङ्गटा लाएर ऊ पर हुत्तिन्छ जस्तो हुन्छ। तर प्रियजनहरू, वचन बोल्दै गर्दा मलाई केही हुँदैन, केही हुँदैन। हुँदैछ भने पनि हुँदैन, हुँदैछ भने पनि हुँदै हुँदैन। बोलिसकेपछि हुन्छ भने त्यसपछि देखा जाएगा। प्रियजनहरू, त्यस किन त भन्दाखेरि हाम्रो समर्पणता आज हामीले सिक्नु पर्दछ। म पनि केही मात्रामा अलि सिक्ने कोसिस गरिरहेको छु, तर पटक पटक फेल भइराखे तापनि फेरि उठेर हिँड्ने कोसिस गरिरहेको छु। प्रियजनहरू, म उठेर हिँड्ने परमेश्वरको सेवाको लागि उठेर हिँड्ने कोसिस गरिराखेको छु। लड्छु म, उठेर हिँड्ने कोसिस छ, घोडा टेक्छु, फेरि उठेर हिँड्ने कोसिस छ, फेरि लड्छु, फेरि उठेर हिँड्ने कोसिस गर्छु। त्यतिमै मेरो जिन्दगी कटिराखेको छ। यसको मतलब म मरेको त छैन नि, मरेको त छैन नि, घुँडा त टेक्दैछु नि। परमेश्वरको इच्छा अनुसार, परमेश्वरको गुप्तको इच्छा के छ, परमेश्वरको प्रकटित इच्छा मेरो जीवनमा के छ, त्यो अनुसार म चल्छु प्रभु भनेर हामीले प्रार्थना नगरेसम्म हामीले गरेको प्रार्थनाहरू खोक्रो हुन्छ। किन? किनभने यसले केही नै मागिरहेको हुँदैन। हामीले माग्ने कुरा चाहिँ के छ त भन्दा स्वार्थमा होइन, तर परमेश्वरको राज्य विस्तारमा माग्नु पर्दछ। यदि हामीले परमेश्वरको राज्य विस्तार र परमेश्वरको गुप्त इच्छा मेरो जीवनमा पुरा गर्नुहोस् भनेर मागेनौँ भनेदेखि त्यो इच्छा, त्यो प्रार्थना केही कामको प्रार्थना हुँदैन। त्यसै कारणले त परमेश्वर तिमीहरू प्रार्थना गर्न माग्नै जान्दैनौ भन्नुहुन्छ। माग्नै जान्दैनौ तिमीहरू, माग्न त माग्छौ, माग्नै जान्दैनौ। मैले विचार गर्नुहोस्, कहिलेकाहीँ म विचार गर्छु यो वचन हेर्दै गर्दाखेरि बाटोमा मगन्ते मान्छे बसिरहेको छ, अनि मगन्ते मान्छे बसिरहेको छ, अनि उसले एउटा फेसबुकमा हेरेको थिएँ, मग्ने मान्छे बसिरहेको छ, अनि उसले एकजना मानिसलाई माग्छ, मागिसकेपछि अनि त्यो दिने मान्छेले 10 रुपियाँ दिन्छ। 10 रुपियाँ दिइसकेपछि अनि उसले भन्छ, 10 रुपियाँ पाउने मान्छेले भन्छ, 10 रुपियाँ दिने मान्छेलाई हप्काउँछ, यो 10 रुपियाँको न एक कप चिया आउँछ, न के आउँछ, न भात खान पुग्छ, के दिएको यो 10 रुपियाँ? के मलाई साह्रै नै साह्रै नै निच मगन्ते नै ठानिस् कि क्या हो भन्छ मगन्तेले। अनि त्यो 10 रुपियाँ दिने मान्छे 10 रुपियाँ फिर्ता लिन्छ र अनि लुरु लुरु आफ्नो बाटो जान्छ चुपो लाएर। अचम्म, अचम्म प्रियजनहरू, अचम्म। अनि यहाँनिर उसले के त भन्दा किन अब 10 रुपियाँ फिर्ता लिएर गयो त उसले माग्न नै जानेन। के भनेको भए हुन्थ्यो, हजुर बिहानदेखि केही खाएको छैन, 10 रुपियाँ अलिकति यसो एक कप चिया भए हुन्थ्यो कि हजुर भनेको भएदेखि त उसले ए यसले चिया समेत खाएको रहेछ बिचरा, दिउँ न एक कप चिया, एक कप चिया होइन एक चाक भातै खुवाइदिन्छु। प्रियजनहरू भन्छ कि भन्दैन? तपाईँले पनि भन्नुहुन्छ, तर 10 रुपियाँ दिएको छ अनि हप्काउँछ तपाईँलाई उल्टै। माग्न जानेन प्रियजनहरू, माग्न जानेन, त्यसकारण पाएन, दिएको पनि खोसेर लगियो। त्यस्तै प्रियजन हामीले माग्न जानेनौँ भनेदेखि दिएको पनि खोसेर लगिन्छ। त्यसकारण हामीले माग्न जान्नु पर्दछ। त्यसै कारणले हामीले भविष्य सम्बन्धी परमेश्वरको गुप्त इच्छा नजानेका कारण परमेश्वरको गुप्त इच्छा पुरा गरियोस् भन्ने प्रार्थना गर्ने व्यक्तिले के का लागि प्रार्थना गरिरहेको छ सो जान्दैन, तर पनि उसले प्रार्थना गरोस्। यो प्रार्थना बुझ्न सकिने विषय बिनाको वा विषय बिना प्रतिफलको प्रार्थना हुनेछ। यसको सट्टामा तपाईँको इच्छा पुरा होस् भन्ने प्रार्थनालाई परमेश्वरको प्रकटित इच्छा पृथ्वीमा पुरा होस् भन्ने एउटा अर्जीको रूपमा बुझिनै पर्ने हुन्छ। यहाँनिर के भन्न खोजेको छ प्रियजनहरू लेखकले भनेदेखि परमेश्वर तपाईँको गुप्तको इच्छा के छ मलाई थाहा छैन, पुरा होस् भन्ने प्रार्थना हामीले गर्नुपर्छ। तर त्योभन्दा अझ शक्तिशाली प्रार्थना चाहिँ के हुन्छ भने तपाईँको प्रकटित इच्छा के छ, अप्रकटित इच्छा गुप्तमा भएको इच्छा मलाई थाहा छैन तर त्यो पनि पुरा होस्, तर प्रकटित इच्छा जो मलाई थाहा छ त्यो पुरा होस् प्रभु भनेर त्यसमा प्रार्थना गर्नुपर्छ। र प्रार्थनाको गर्नको साथसाथै हामी त्यसमा पार्टनरसिप पनि गर्नुपर्छ। Prayerfully partner with God, prayerfully partner with God. परमेश्वरले हामीलाई साझेदारी बनाउनु भएको छ। पार्टनर भनेको के हो? तपाईँलाई थाहा छ पार्टनर भनेको के हो भनेदेखि कुनै एउटा बिजनेस गर्नु पर्यो भनेदेखि दुईजना मिलेर पार्टनर पार्टनर गर्छन् नि, हो। त्यस्तै एउटाले अर्कालाई पार्टनर बनाउँछ, जोसुकैले जोसुकैलाई पार्टनर बनाउँछ? बनाउँदैन। तर प्रियजनहरू, यहाँनिर अचम्म कुरो तपाईँले यो चाहिँ एकदम चाहिँ के भने एकदम रहस्यको कुरो के छ भने त्यस्तो सर्वशक्तिमान परमेश्वरले तपाईँ हामी जस्तो पापिष्ट मानिसहरूसँग पार्टनरसिप गर्नुहुन्छ। के को लागि? एउटा बिजनेस कम्प्लिट गर्नको लागि। हुन त परमेश्वरले त्यो बिजनेस आफै पनि कम्प्लिट गर्न सक्नुहुन्छ, तर प्रियजन हेर्नुहोस् है, तर त्यसमा तपाईँलाई म उदाहरण दिन चाहन्छु। एकजना धनी मान्छे छ, एकजना धनी मान्छे छ, र त्यो धनी मान्छेले एउटा बिजनेस सुरु गर्यो। अनि बिजनेस सुरु गरिसकेपछि उसले विचार गर्यो, बिजनेस सुरु गर्ने क्रममा एकजना मान्छे, गरिब मान्छेलाई देख्यो उसले, अनि उसलाई माया पलायो। माया पलाएपछि उसले गरिब मान्छेलाई भन्न गयो, ए भाइ, म एउटा बिजनेस सुरु गर्न गइराखेको छु, यति राम्रो बिजनेस छ, तिमी मसँग पार्टनर गर भनेर उसले गरिब मान्छेलाई भन्यो। अनि गरिब मान्छेले भन्छ, म केही गर्न सक्दिनँ त हजुर, मसँग लगानी छैन, तपाईँको त करोडौँ लगानी छ, म चाहिँ लगानी छैन नि त। अनि बिजनेसम्यानले भन्छ, पर्दैन हो, तिमीले सकेको गर ल, तिमीले सकेको गर, तिमीलाई तलब पनि दिउँला, सकेको गर, रेखदेख गर ल, तिमीलाई बराबरको पार्टनर दिन्छु म, अथवा अलिक कम्ती भए पनि दिउँला, तिमीलाई पार्टनरसिप दिन्छु ल, तिमीलाई पार्टनर बनाउँछु म, अनि लगानी नगरे पनि गर्नुहुन्छ त गर्छु, तर तिमीले चाहिँ मेहनत चाहिँ गर्नुपर्छ। त्यो धनी मान्छेले त्यो गरिब मान्छेलाई किन लगायो? के उसले अरू मान्छे पाउँदैन थियो, पार्टनरै गर्नु पर्थ्यो र तलबमा मान्छे पाउँदैन थियो र विज्ञापन गरेर कस्ता न कस्ता मानिसहरू ल्याएर काम लगाउन सकिँदैन र? सकिन्थ्यो नि त। तर उसले गरेन, किनभने त्यो गरिब देखेर उसलाई दया पलायो, अनुग्रह पलायो, अनि उसले त्यो गरिब मान्छेलाई पार्टनर बनायो। अब त्यो गरिब मान्छेले के गर्नु पर्यो त भन्दा आफ्नो विश्वासयोग्य प्रकारले काम गर्नु पर्यो होइन र? आफ्नो पार्टनर भए, दुईजना सँगै हिँड्ने भए पार्टनरको रूपमा। त्यस्तै प्रियजनहरू, आज परमेश्वरले पनि एउटा बिजनेस सुरु गर्नुभएको छ। करोडौँ अरबौँ खरबौँ पैसा गन्नै नसकिने पैसाहरूको एउटा बिजनेस सुरु गर्नुभएको छ। त्यो परमेश्वरको राज्य विस्तार गर्ने, परमेश्वरको राज्य स्थापना गर्ने। परमेश्वरको राज्य स्थापना गर्नको लागि हामीले त केही दिन सक्दैनौँ, हामी त गरिब हौँ। त्यसकारण परमेश्वरले भन्नुभएको छ, आऊ मानव जाति, तिमीसँग केही छैन तथापि तिमीलाई म पार्टनर लिन्छु, तिमीले आफ्नो पुरै चाहिँ के भन्दै मैले अराएको काम गर, तिमीलाई म पार्टनर बनाउँछु, तलब पनि दिन्छु, आशिष पनि दिन्छु, पछि गएर घर पनि दिन्छु, पछि गएर घर पनि दिन्छु भन्नुभएको छ। कुन घर? अनन्तको घर। अनि तलब कुन? यो पृथ्वीमा हुँदाखेरि त्यो तलब पनि दिन्छु अनि अनन्तको घर पनि दिन्छु, तिमीलाई के चाहियो? आऊ मसँग पार्टनरसिप गर। यसरी तपाईँलाई मलाई परमेश्वरले पार्टनरसिप गर्न बोलाउनु भएको छ। उहाँको गुप्त इच्छा पनि त्यही हो। पटक पटक हामीले थाहा नपाएको उर्दीहरू दिनुहुन्छ, तर प्रकटित इच्छा त छ कि उहाँले हामीसँग पार्टनरसिप गर्न चाहनु भएको छ। त्यही पार्टनरसिपको लागि हामी प्रार्थना गर्नुपर्छ, प्रभु तपाईँले मलाई पार्टनर बनाउनु भएको लागि धन्यवाद दिन्छु, तपाईँको म पार्टनर हुँ। त्यसै कारण त प्रभु येशूले भन्नुभएको छ, तिमी त दास हौ, दास भए पनि तिमीलाई म दास भन्दिनँ के, अबदेखि मेरो परिवार सदस्य बनाइसकेको छु, देखेनौ मैले पार्टनर बनाइसकेको छु। जसले मेरो कुरा सुन्छ र गर्छ त्यसलाई त म आदरै गर्छु नि, आमालाई जस्तो आदर गर्छु, भाइलाई जस्तो माया गर्छु। त्योभन्दा कति भन्नु प्रभु येशूले, सर्वशक्तिमान परमेश्वरले एउटा मान्छेलाई त्योभन्दा कति भन्नु, के भन्नु? प्रियजन, यसमा हामीले खोक्रो महसुस नगरौँ। यसमा हामीले परमेश्वरको प्रकटित इच्छा हामीले बुझ्नु पर्दछ कि हामीलाई परमेश्वरले के बनाउनु भएको छ, आफ्नै परिवारको सदस्य बनाउनु भएको छ, हामीसँग बसेर खान्छु भन्नुभएको छ, हामीलाई अनन्तको घरमा लगेर सदाको लागि बस्न दिने, अनि त्यहाँ आउँछु, भिजिट गर्छु, अनि सँगै बसौँला ल, हामी सँगै बसौँला, सँगै खाउँला, सँगै पिउँला, सँगै नाचौँला, सबै सँगै गाउँला, सँगै सिकौँला, सँगै महिमा गरौँला, अनि सदा सदाको लागि आनन्दसँग बसौँला। अहिले केही समयको लागि तिमीहरू तालिम ल्याऊ, पृथ्वीमा बस्दाखेरि आत्तिनु हुँदैन, नआत्त्यौ, तिम्रो लागि ठुलो योजना बनाएको मेरो इच्छा छ। त्यसकारण हामी भन्नुपर्छ परमेश्वरको प्रकटित इच्छा के हो त्यो सबै पुरा होस्, म गर्छु, पार्टनरसिप हुन चाहन्छु। आमेन। तपाईँ भन्नुहोस्, म प्रभुसँग पार्टनरसिप गर्न चाहन्छु। यदि यो वाक्यांशलाई यस प्रकारले बुझियो भने यसले हामीलाई धर्मशास्त्रमा भएको परमेश्वरका आज्ञाहरूमा आधारित प्रार्थना गर्ने एउटा नमुना उपलब्ध गराउँदछ। यस अर्थमा परमेश्वर येशूले हामीलाई प्रार्थनाका निवेदनहरूको अति विस्तृत क्षेत्रहरूबारे मार्गदर्शन उपलब्ध गराउनु भएको छ। भन्नुको मतलब के हो त भन्दा हामीले यदि परमेश्वरमा समर्पित प्रकारको प्रार्थना गर्यौँ भने, अथवा हामीले प्रभु तपाईँका गुप्त इच्छाहरू के के छन् मलाई थाहा छैन, तर पनि ती सबै secret will, I don't know your secret will Lord, but I know your revealed will. Revealed will भनेको प्रकटित इच्छा त परमेश्वरको वचनमा लेखिदिएको छ नि। I know them all in the Bible, in the scripture. तिनीहरूलाई सबैलाई मैले त्यहाँ देखेको छु। तर यो प्रकारले हामीले के भनेदेखि परमेश्वरमा हामी प्रार्थना गर्ने एउटा नमुना प्राप्त गर्दछौँ। प्रभु येशूले हामीलाई जुन प्रकारले नमुना दिनुभएको छ प्रार्थनाको लागि प्रियजन, त्यो नमुना हामीले प्राप्त गरेका हुन्छौँ। मानिसहरूले परमेश्वरको व्यवस्था पालन गरून्, जीवनका लागि उहाँका सिद्धान्तहरू पालन गरून्, पापको पश्चाताप गरून्, ख्रीष्टलाई मुक्तिदाताको रूपमा भरोसा गरून् भन्ने उहाँका आज्ञाहरू पालन गरून् भन्नका लागि हामी येशूद्वारा प्रोत्साहित गरिएका छौँ।
यसको मतलब के हो त? यी सबै त बाइबलमा लेखिएको छ प्रियजनहरू। त्यसका प्रकटित इच्छाको रूपमा हामीले भन्न सक्नुपर्छ, गर्न सक्नुपर्छ, भाग लिन सक्नुपर्छ, पार्टनरसिप गर्न सक्नुपर्छ प्रियजनहरू। के कुरामा परमेश्वरको इच्छा के छ? परमेश्वरको व्यवस्थाहरू पालन गरून्। परमेश्वरको व्यवस्था पालन गरौँ भनेको परमेश्वरले गर भनेको कुरा गर्नु, नगर भनेको कुरा नगर्नु। जीवनभरका लागि, जीवनका लागि उहाँको सिद्धान्तहरू पालना गरून्, पश्चाताप गरून्, पापको खातिर येशूलाई विश्वास गरून्, मुक्तिदाताको रूपमा ग्रहण गरून्, उहाँको भनेका कुराहरू मानुन्। यही नै कुरा त परमेश्वरको इच्छा छ नि हाम्रो प्रति। नत्र भनेदेखि प्रियजनहरू, परमेश्वरको राज्य विस्तार गर्नको लागि मानिसलाई परमेश्वरले किन प्रयोग गर्नु पर्थ्यो र? एउटै कारण हो, अघि मैले भने नि, एउटा धनी मानिसले गरिब मान्छेसँग पार्टनरसिप गर्नुको उद्देश्य के थियो भने उसलाई पनि गरिब धनी बनाऊ भनेर हो, धनी बनाऊ भनेर अर्को केही पनि छैन। त्यस्तै परमेश्वरले पनि हामीहरूलाई के भनेदेखि हामीसँग पार्टनरसिप गर्नुको अर्थ हामी पनि त्यो अनन्तको जीवन, अनन्तको घरमा बस्न पाओस् भनेर नै हो, परमेश्वरको फाइदाको लागि होइन। तर परमेश्वर मानिसहरूको कारणले गर्दा के भन्छ, यो पृथ्वीमा परमेश्वरको राज्य कति ढिलो ढिलो सुरु भयो, ढिलो ढिलो भएको छ, स्लो स्लो मोसनमा चलिरहेछ। किनभने मानिसहरूले प्रार्थना गर्दैनन्, मानिसहरूले विश्वासयोग्यता गर्दैनन्, मानिसहरूले प्रचार प्रसार राम्रोसँग गर्दैनन् प्रियजनहरू, भनेको मान्दैनन्। यता भन उता, उता भन यता भन्छन्। भर्खरै नारेको गोरु जस्तो यता हलो गऱ्यो उता जान्छ, उता गऱ्यो यता जान्छ। हामी त्यस्तो हुनु हुँदैन। तर यदि परमेश्वरको इच्छा परिवर्तन गर्नु, परमेश्वरको इच्छा परिवर्तन गर्नु र गर्नुहुन्न र मात्रै हामी बचेका छौँ। यदि परमेश्वरको इच्छा यस्तो भएको भए के हुन्थ्यो? ल मानिसहरूले मैले भनेको टेरेनन्, मानिस मानिस गोली मार, अब म परमेश्वरको राज्य पृथ्वीमा स्थापना गर्नको लागि मेरो स्वर्गदूतलाई प्रयोग गर्छु भन्नुभयो भने के हुन्छ? एकै वर्षमा यो परमेश्वरको इच्छा पुरा गरिदिन्छ। स्वर्गदूतहरू त मान्छेभन्दा लाखौँ करोडौँ गुणा शक्तिशाली हुन्छ, उनीहरूलाई कसले छुन सक्दैन, कसैले छुन सक्दैन, उनीहरू शक्तिशाली छन्। तर परमेश्वरले ती शक्तिशाली स्वर्गदूतहरूलाई जसद्वारा परमेश्वरको राज्य विस्तार गर्न मानिसहरूसँग पार्टनरसिप गर्नभन्दा सजिलो हुन्छ, तर उहाँले किन तिनीहरूलाई प्रयोग गर्नु भएन? किनभने यदि स्वर्गदूतहरूलाई प्रयोग गरेर सुसमाचारको काममा, प्रचार प्रसारको काममा स्वर्गदूतलाई लगाएको भएदेखि मानिसहरूले त्यो चान्स पाउँदैन। त्यो मानिसहरूले चान्स नपाएको कारणले गर्दा उनीहरूले अनन्तको घरमा बस्न पाउँदैन थियो, अनि सबका सब मानिसहरू नर्कमा जानु पर्दथ्यो। त्यसकारण परमेश्वरले मानिसहरूलाई प्रेम गरेर, प्रियजनहरू प्रेम गरेर यो उत्साहित गर्नुभएको छ। परमेश्वरले प्रोत्साहित गर्नुभएको छ जति बेला पनि येशूले कि तिमीहरूले के गर, मैले भनेको मान पालन गर, मेरो इच्छाहरू प्रकटित भएको छ, त्यो कामहरू गर भनेर परमेश्वरले भन्नुहुन्छ। त्यसै कारण यी कुराहरूमा हामी जान्नु जरुरी छ, यी कुराहरूमा लाग्न जरुरी छ, परमेश्वरको इच्छा पुरा गर्न जरुरी छ। परमेश्वरको गुप्तको इच्छाहरू हामीले पुरा गर्न नसके तापनि, किनभने हामीलाई थाहा छैन, तर प्रकटित इच्छा हामीले पुरा गर्न जरुरी छ। त्यसैको लागि हामीले प्रार्थना गर्न जरुरी छ प्रियजनहरू। किनभने फेरि पनि म भन्छु, परमेश्वरले मानिसहरूलाई युज गर्नुको उद्देश्य परमेश्वरको कुनै पनि किसिमको स्वार्थको लागि होइन। तर यदि परमेश्वरले मान्छेभन्दा छिटो छिटो यो पृथ्वीमा 10 वर्षमा अथवा एकै वर्षमा परमेश्वरको राज्य वार्की पार गर्न सक्ने क्षमता स्वर्गदूतहरूले राख्दछन्। स्वर्गदूतहरूले तपाईँले प्रकाशको पुस्तकमा हेर्नुभयो भने एउटा स्वर्गदूत पूर्वतिर बसेको उभिएको हुन्छ, एउटा स्वर्गदूत पश्चिमतिर उभिएको हुन्छ। अनि पश्चिमतिरको स्वर्गदूतले के गर्छ? पश्चिमतिरबाट आउने हावा रोक्का गरिदिन्छ, पूर्वतिरको स्वर्गदूतले पूर्वबाट आउने हावा रोक्का गरिदिन्छ, अनि एउटा स्वर्गदूतले पानीमा छोइदिन्छ। अनि के हुन्छ त भन्दाखेरि पूर्वतिर बग्ने हावा पनि रोकिन्छ, पश्चिमतिर बग्ने हावा पनि रोकिन्छ। अनि जसले पानीमा छोएको छ त्यो पानी सबै रगतमा परिणत हुन्छ। तिनवटा स्वर्गदूतको करामत हेर्नुहोस् त, जम्मा तिनवटा। त्यस्तो त 7वटा स्वर्गदूतको कुराहरू पनि त्यहाँ गरिएको छ। प्रकाशको पुस्तक तपाईँ हेर्नुहोस्। भनेपछि परमेश्वरसँग लाखौँ करोडौँ स्वर्गदूत छन् त, काम नपाएर त्यहाँ बसिरहेछन्। तिनीहरूलाई यहाँ काम दिउँ त के हुन्छ, कति खतरा हुन्छ त। हुन्छ काम परमेश्वरको, तर के काम चाहिँ हुँदैन त भन्दाखेरि मानिसहरूले मुक्ति चाहिँ कसैले पनि पाउँदैन। किनभने मानिसहरूले मुक्ति पाउनको लागि सुसमाचार प्रचार गरेको हुनुपर्छ, सुसमाचार विश्वास गरेको हुनुपर्छ, परमेश्वरसँग पार्टनरसिप गरेको हुनुपर्छ, परमेश्वरको आदेश पालना गरेको हुनुपर्छ। अनि मात्रै उसले के गर्छ त भन्दा परमेश्वरसँग सम्बन्ध राख्न पाउँदछ। त्यसै कारण ढिलो भए पनि होस्, तर मान्छेलाई म यो गरिबहरू हुन्, यति एकदम चाहिँ दुखियाहरू हुन्, यी गरिबहरू यी दुखियाहरूलाई नै म लान्छु माथि स्वर्गमा, स्वर्गदूत त छँदैछन् नि मसँग भनेर हामीलाई उहाँले एउटा स्वतन्त्र इच्छा, उहाँको स्वतन्त्र इच्छा भन्छ यसलाई। परमेश्वरले हिजो अस्ति हामी भन्दै थियौँ नि, परमेश्वरले पृथ्वी नै नबनाएको भए पनि त परमेश्वरको इच्छाको कुरा हो नि। परमेश्वरले मान्छे नै नबनाएको भए पनि त परमेश्वरको इच्छाको कुरा हो नि। हेर्नुहोस् त, मान्छे कति ब्युटिफुल बनाउनु भएको छ परमेश्वरले, अर्कै युनिक बनाउनु भएको भए पनि त हुन्थ्यो नि, परमेश्वरलाई कसले रोक्थ्यो र? तर प्रियजनहरू, त्यसै कारण परमेश्वरले हामी मानिसहरूलाई यी दुखिया हुन्, यी गरिब हुन्, यी पापमा फँसेका हुन्, मेरै परिवार बनाउँछु यिनीहरूलाई, किनभने मेरै स्वरूपमा मैले बनाएको छु, यिनीहरूलाई मैले लिनुपर्छ, यिनीहरूलाई मैले उचाल्नुपर्छ, ढिलो भए पनि होस् बरु यिनीहरूलाई नै प्रयोग गर्छु भनेर हामीलाई नै परमेश्वरले पार्टनरसिप गर्ने इच्छा गर्नलाई प्रकट गर्नुभएको छ उहाँको इच्छा। त्यसै कारण प्रियजनहरू, हामीले के गर्नुपर्छ? उहाँको इच्छा अनुसार पुरा गर्ने कामहरू हामीले गर्नुपर्छ। उहाँको गुप्त इच्छा पनि पुरा होस्, प्रकटित इच्छा पनि पुरा होस् प्रियजनहरू। त्यस्तै हामीहरू हेर्छौँ भनेदेखि मत्तीको 12:50 हामी हेर्दछौँ भनेदेखि मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन् भनेर भनिएको छ। कति खतरा, यो कुरा एकदम खतरा छ प्रियजनहरू। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भनेर मत्तीको 7:21 भन्छ। प्रियजनहरू हेर्नुहोस् त, यो कुराले हाम्रो मन मुटु ढुकढुक गर्नुपर्छ, मन मुटु ढुकढुक गर्नुपर्छ। किनभने जसले मुखले मात्रै प्रभु प्रभु भन्छ उसलाई कुनै गुन्जाइसै छैन, अथवा जो मान्छे देखावटीको क्रिस्चियन छ उसलाई कुनै गुन्जाइसै छैन। He will never be able to enter into the heaven. उसले कहिले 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 पनि यस के भन्छ स्वर्गमा पस्ने योग्यको हुने छैन यदि जसले प्रभु प्रभु मात्र भन्छ। If you say Lord Lord by your mouth only, तपाईँको मुखबाट मात्र त्यो भन्नुहुन्छ, हृदयमा केही छैन परमेश्वर, त्यस्तो मानिस मात्रै स्वर्गमा प्रवेश पाउनेछ जसले मेरो पिताको इच्छा पालना गर्छ। के हो त पिताको इच्छा? पुत्रको इच्छा जे हो पिताको इच्छा त्यही नै हो। पुत्रको इच्छा जे हो पिताको इच्छा पनि त्यही नै हो। फेरि पनि यो सन्दर्भमा परमेश्वरको गुप्त इच्छा वा उर्दीको इच्छा बारे हुन सक्दैन, किनभने हामी मानिसहरू जातिले यो पालन गर्छ नजानेर पनि, तर यो सन्दर्भ हो परमेश्वरको प्रकटित इच्छा बारे। भन्नुको मतलब यो के को बारेमा भन्नुभएको छ त भन्दा गुप्त इच्छाको बारेमा भनेको होइन, तर परमेश्वरले भन्नुहुन्छ मैले प्रकट गरिदिएको इच्छा, मेरो गुप्त इच्छा त तिमीहरूलाई थाहा छैन, ल ठिकै छ, जब प्रकट गर्छु त्यो बेलामा थाहा पाउनु, त्यो अनुसार गर्नु। हेर्नुहोस् है, गुप्त इच्छा भनेको त भनेको हुँदैन, तर त्यो गुप्त इच्छा पनि हामीमा प्रकट हुन्छ प्रियजनहरू, बेला बेलामा अचानकमा प्रकट हुन्छ अनि प्रकट भएपछि हामीले त्यसलाई चिन्नुपर्छ र त्यो अनुसार पालना गर्नुपर्छ, त्यही अनुसार चल्नुपर्छ। प्रकट भएको इच्छा, अलरेडी प्रकट भएको इच्छा प्रभुले वचनमा प्रकट गरिदिनु भएको छ। जस्तो कि यहाँनिर मत्तीको 7:11 उहाँले के प्रकट गर्नुभएको छ भनेदेखि जसले पिताको इच्छा पालना गर्छ उसले मात्र स्वर्गमा राज्य पाउनेछ, नत्र भने अरूले पाउने छैन भनेर परमेश्वरको इच्छा छ। त्यसै कारणले प्रियजनहरू, प्रभु येशूका चेलाहरूलाई जहिले पनि यही कुरा भन्नुहुन्थ्यो परमेश्वरले। प्रभु येशूले भन्नुहुन्थ्यो तिमीहरू गर गर गर, तिमीहरू गर, अल्छी नहौ भनेको मान। त्यस्तै प्रियजनहरू, आज बाइबल कतिजनाले खप्लक्कै खाएका होलान्, कुप्लुक्कै खाएका होलान्, पद पद कण्ठ गरेका होलान्। तिनीहरूले बाइबल जानेर मात्रै हुँदैन प्रियजनहरू, बाइबल मान्नु पनि पर्छ। मान्नु भनेको के हो भने जान्ने भने दिमागमा हो, मान्ने भनेको आफ्नो जीवन शैलीमा परिवर्तन हो। अनि हामीले परमेश्वरको वचनबाट हाम्रो जीवन शैलीमा परिवर्तन भएन भनेदेखि हामी क्रिस्चियनमा केही काम छैन, केही फाइदा छैन। त्यस कारणले कि हामीले परमेश्वरको पिताको इच्छा पालन गरेको, परमेश्वर पिताको इच्छा पुरा गरेका हुँदैनन्, पालन गरेको हुँदैनौँ। किनभने हामीहरू स्वर्गको प्रवेश गर्नलाई हामी कोसिसै गरेका हुँदैनौँ, मुखले मात्रै प्रभु प्रभु भन्छौँ। त्यस्तो मानिसलाई कुनै गुन्जाइस छैन भनेर भनिएको छ। त्यसकारण प्रभुको इच्छा त्यो के हो त्यो बुझ भनेर एफिसी 5:17 भन्छ। प्रियजनहरू, हामीले प्रभु परमेश्वरको इच्छा बुझ्न जरुरी छ। परमेश्वरको इच्छा के छ? उहाँको इच्छा जे मागे तापनि उहाँले आफ्नो कुरा, हाम्रो कुरा सुन्नुहुन्छ भनेर भनिएको छ। के माग्दा मानिसहरूले के भन्छन् भनेदेखि प्रार्थना गर्दाखेरि के भन्छन् भन्दा थाहा छ, परमेश्वरले जे मागे तापनि मेरो दिन्छु भन्नुभएको छ भनेर भन्छन्। तर यहाँनिरको कुरा के त, 1 यूहन्ना 5:14 के भन्छ? उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। उहाँले जे मागे पनि हाम्रो कुरा सुन्नुहुन्छ भनेको होइन। उहाँको इच्छा के छ बुझेर मात्रै माग भनेको। जस्तो उदाहरणको लागि तपाईँको मालिक हुनुहुन्छ, मालिकको इच्छा बुझेर भन्नु पर्यो। मालिक साहबलाई बिहान बिहान चिया खान मनपर्छ, त्यसकारण भन्नु पर्यो गएर मालिक साहब चिया ल्याइदिउँ।
त्यही बेला मालिकको इच्छा छ नि त होइन, बिहान बिहान चिया खाने इच्छा छ त इच्छा बुझेर चिया ल्याइदिउँ भन्नु पर्यो, ल्याइदे भन्नुहुन्छ। अथवा बिहान बिहान मालिकले के गर्ने गरेको छ त भन्दाखेरि मालिकले बिहान बिहान गरिबहरूलाई चाहिँ अलिअलि पैसाहरू दिने अथवा सपोर्ट गर्ने अथवा खानेकुराहरू दिने सबभन्दा राम्रो। बाटोको घर रहेछ, बाटोको घरमा गरिबहरू आउँदाखेरि बिहान बिहान चाहिँ 7 देखि 8 बजीसम्म गरिबहरूलाई खाना खुवाउने मालिकको इच्छा रहेछ, त्यसो गरेको रहेछ। अनि मालिकको नोकरले के भन्छ, 7 देखि 8 भइसक्यो, मालिक साहब एकजना गरिब आएको छ, उसलाई खानेकुरा खुवाउने होइन त भन्दा मालिकले के भन्छ, खुवाउने खुवाउने खुवाउ बाउ खुवाउ। किनभने उसले चाहिँ मालिकको इच्छा बुझेर अनि त्यसपछि उसले पनि गरिबलाई खाना दिउँ कि मालिक साहब, यता खाने गरिबले खाने टाइम भएको छ, यहाँ बाहिर आएर बसिरहेछ भन्दाखेरि ओके ओके। त मालिकको इच्छा त्यो थिएन भने उसले माग्दा पाउँथ्यो, उसको कुरा सुनिन्थ्यो, सुनिन्न थियो। त्यसकारण प्रियजन, हाम्रो परमेश्वरको इच्छा हामीले बुझ्न जरुरी नै छ। यदि उहाँको इच्छा बुझेन भनेदेखि हामीले के हाम्रो जीवन, हाम्रो मिसन सफल हुन सक्दैन। त्यसकारण उहाँको इच्छा त के त भने गुप्त इच्छा र प्रकटित इच्छा हामीले बुझ्न असाध्यै जरुरी पर्दछ प्रियजनहरू। आमेन। 1 तिमोथी 2:4 र 2 पत्रुस 3:9 पनि यही वर्णमा राख्नु सम्भवतः सर्वोत्तम हुन्छ। पावलले के भन्छन् भनेदेखि सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा परमेश्वरले गर्नुहुन्छ। परमेश्वरले के इच्छा गर्नुहुन्छ अरे? सबै मानिसहरूले मुक्ति पाउन् भन्ने परमेश्वरको इच्छा छ। ल हेर्नुहोस्, त्यो परमेश्वरको इच्छामा हामी केही न केही हामीले चाहिँ केही इँटा थप्दैछौँ त प्रियजनहरू। हामीले अहिले त कति सजिलो छ, फेसबुक दिएको छ, युट्युब दिएको छ, जुम दिएको छ, सबै ठाउँमा बोल्न पाइन्छ, रिल दिएको छ, के के दिएको छ, ती सबैमा परमेश्वरको वचन बोल्न पाइन्छ। संसारभरि परमेश्वरको वचन बोल्न पाइन्छ, बोल्ने ठाउँ दिएको छ। चर्च मात्रै होइन प्रियजनहरू, हामी दिनको 2 चोटि 3 चोटि प्रचार गरिराखेका छौँ तपाईँहरूलाई कै सामुन्नेमा। त तपाईँले मात्रै सुन्नु भएको छैन नि यो प्रचार। यो प्रचार त संसारभरि पब्लिक भएको छ। यो त संसारभरिमा चाहिँ मेरा लगभग 5000 साथीहरू छन् फेसबुकमा भनेदेखि उनीहरूले सबैको वालमा पुग्छ म बोलेको कुरा, तपाईँ बोलेको कुरा पनि पुग्छ। उनीहरूले हेर्न चाहे सुन्न चाहे भने सबले सुन्न, हजारौँ हजारले सुन्न सक्छ। महिनाको पचासौँ हजार 80,000 मानिसले सुनिरहेछन् तपाईँ हामी बोलेको कुराहरू प्रियजनहरू हो। भनेपछि त्यसमा अहिले युट्युबबाट धमाधम इमेलहरू आइरहेका छन्, मैले तपाईँको वचन सुने, तपाईँको वचन सुने, म चाहिँ के भनेदेखि परमेश्वरलाई म विश्वास गर्दिनँ थिएँ, अब म विश्वास गर्न मेरो विचार आयो भनेर यस्तो किसिमका मेसेजहरू आइरहेछन् प्रियजनहरू यो इमेलमा, युट्युबबाट सुनेकाहरूले। प्रियजन, त्यसकारण हाम्रो उद्देश्य के हुनुपर्छ त भन्दाखेरि सबै मानिसहरूलाई परमेश्वरले बोलाउनु भएको छ मुक्तिको मार्गको मजा लिनको लागि, मुक्तिको मार्गको मजा लिनको लागि परमेश्वरले बोलाउनु भएको छ, ताकि उनीहरू सदा सदाको लागि अनन्त जीवन जिउन सकुन्। त्यसैले उनीहरूले सत्यको ज्ञान थाहा पाउन् भनेर परमेश्वरको इच्छा छ भनेर 1 तिमोथी 2:4 भन्दछ। पत्रुसले पनि भन्दछन् 2 पत्रुस 3:9 के भन्छ, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिनीहरूप्रति धैर्यवान हुनुहुन्छ। प्रभु येशूको दोस्रो आगमन हुने बेला भएको छ, किन हुँदैन त? यहाँनिर प्रष्टसँग लेखिएको छ प्रियजनहरू, प्रभु येशूको दोस्रो आगमन हुनुपर्ने बेला भइसकेको छ। आज भन भोलि, भोलि भन पर्सि, पर्सि भन पर्सि भने त अहिले कि भरे भइसकेको छ प्रियजन। जसरी गाई ब्याउने बेलामा अहिले कि भरे भएको छ भन्छ नि, हो त्यस्तै भइसकेको छ प्रियजन। उहाँबाट छुट्ने बेला भइसकेको छ, तर किन छुट्न ढिलो भइराखेको छ? छुट्न किन ढिलो भइरहेछ? परमेश्वरले तर कहिल्यै पनि ढिलो गर्नुहुन्न, तर धैर्यवान हुनुहुन्छ। किन धैर्यवान हुनुहुन्छ भनेदेखि सबैले सुसमाचार सुनिसकेकै छैन। सबैले सुसमाचार सुनिसकोस्, सबैलाई इन्भाइट गरिसकियोस्, अनि सबैले पश्चाताप गर्ने मौका पाइसकोस्, अनि त्यसपछि म जान्छु। जसले पश्चाताप गर्दैन उनीहरूलाई छुट्टै, पश्चाताप गर्नेलाई छुट्टै व्यवहार हुनेछ। त्यसै कारणले मैले सुनिनँ प्रभु भनेर कसैले पनि गनगन गर्न नपाओस् भनेर परमेश्वरले धैर्य गरेर हामीलाई अहिले यही कामको लागि पठाइरहनु भएको छ र सुसमाचार सुनाऊ भन्नुभएको छ। त्यसैले हामीले ढिलो गर्नुभयो परमेश्वरले भन्ने होइन, तर परमेश्वर धैर्यवान गर्नुभएको छ। किनभने कति मानिसहरूले अझै पनि सुसमाचार सुन्न पाएका छैनन्। Let us go in village and village, हामी ठाउँ ठाउँमा जाउँ, हिँड्न सक्नेहरू हिँडेर जाउँ, गुड्न सक्नेहरू गुडेर जाउँ, उड्न सक्नेहरू उडेर जाउँ।
मानिसहरूलाई यो मुक्तिको मार्गको बारे बताइदिउँ। यसको अर्थ मैले भनेको होइन कि मानिसहरूलाई क्रिस्चियन बनाऊ, यो भनेको होइन। क्रिस्चियन बनाउनु र मुक्तिको मार्ग के हो भनेर बताउनु फरक कुरा हो। मानिसहरूलाई सुसमाचार सुनाइदेऊ, मानिसहरूलाई मुक्ति त यसरी पो हुन्छ त बाबु, थाहा छ आमा, थाहा छ, थाहा छैन भने थाहा पाइराख्नुहोस् है, काम लाग्छ। इच्छा छ तपाईँ फर्केर आउनुहोस्, इच्छा छैन भने हाम्रो खुसी गर्नुहोस् है, तपाईँलाई सुनाउने काम मैले सुनाइदिएँ भनेर हामीले भन्ने काम हो प्रियजनहरू। त्यसैले गर्दा परमेश्वरले के गर्नुहुन्छ भनेदेखि धैर्यवान हुनुहुन्छ कि परमेश्वर कहिले आउने भनेर। त्यसैले परमेश्वरको इच्छा के छ एकदमै हामीले इच्छा अनुसार गर्नु पर्दछ प्रियजनहरू। हुन्छ, यो अलिकति आज सकिँदैन जस्तो छ, त्यस कारणले अब यसपछि तपाईँको प्रार्थनाको विषयमा पनि हामी जाउँला। हिजो पनि प्रार्थना हुन पाएन ग्रिकको क्लासले गर्दा, अनि मलाई पनि कस्तो कस्तो लागिराखेको थियो, राति पनि याद गरिरहेको थिएँ। तपाईँहरूको प्रार्थनाको विषय कति थियो होला भन्न पाउनु भएन। अनि हिजो हतार हतार एउटा क्लास भयो, अनि अर्को वचन भयो एउटा, अनि अर्को पछाडि ग्रिकको क्लास भयो, अनि तपाईँहरूको लागि प्रार्थना भएको थिएन। अनि हप्ताको 2 दिन आजकल त्यस्तो भइरहेछ, किनभने अब ग्रिकको क्लास तपाईँहरूलाई सबैलाई लिने कुरा पनि भएन। त्यसले गर्दाखेरि यसको लागि आवश्यक परेको मानिसहरूले मात्रै सुनुन् भन्ने हाम्रो इच्छा छ। त्यस कारणले अब म यति नै राख्छु। तपाईँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। यो सेसनपछि हामी प्रार्थना गर्छौँ। धक नमानिकन प्रार्थनाको विषय राख्नुहोला, हामी प्रार्थना गर्नेछौँ। प्रियजनहरू, we love you so much. अनि हामी तपाईँको लागि प्रार्थना नगरे कसको लागि गर्नु, होइन, गर्छौँ। अनि यसपछि तपाईँहरू राख्नुहोला। हुन्छ, आउनुहोस् प्रार्थना गर्नु। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँ परमेश्वरले हामीलाई एउटा परिवार दिनुभएको छ। प्रभु, त्यो परिवारमा हामी तपाईँ परमेश्वरको महिमा गर्नलाई सक्दछौँ। परमेश्वर पिता, हामी आपसमा कुनै पनि किसिमको न त लेनदेन छ न त के छ भने एउटै मात्रै कुरा छ। प्रभु, तपाईँ परमेश्वरको राज्य कसरी विस्तार गर्ने भन्ने बारेमा एक आपसमा साझेदारी छ, मिलाप छ, बेमेल छैन प्रभु, मिलाप छ। त्यसकारण परमेश्वर पिता, तपाईँले यस्तो प्रकारको आत्मिक परिवार तपाईँ परमेश्वरले हामीलाई दिनुभएको छ। हामीलाई यो परिवारको एउटा सदस्य बनाउनु भएको छ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, यो जुम परिवार जसले दिनको 2 चोटि 3 चोटिसम्म प्रभु तपाईँको वचन सुन्नमा खडा भएर आफ्नो समय सबै रोकेर भए पनि जोइन हुनुहुन्छ। प्रभु, तपाईँ परमेश्वरले हरेकलाई सहायता गर्नुहोस्। तपाईँ परमेश्वरको इच्छा बुझ्न सक्नेसम्म शक्ति दिनुहोस्। तपाईँको प्रकटित इच्छा अनि तपाईँका गुप्तका अप्रकटित इच्छा, सबै इच्छाहरूबाट तपाईँ परमेश्वरले हामीहरूलाई सही मार्गमा हिँडाउनु भएको छ। प्रभु, तपाईँ परमेश्वरको इच्छा बुझेर त्यही इच्छा अनुसार पालन गर्नलाई तपाईँ परमेश्वरले हामी जति पनि जुममा, फेसबुकमा अनि युट्युबमा अनि अरू सामाजिक सञ्जालहरूमा बाट हामी सुनिरहेका छौँ, परमेश्वर, तपाईँ परमेश्वरले हामी सबैलाई असल बाटोमा लैजानुहोस्। तपाईँको मार्ग, तपाईँको इच्छा अनुसारको मार्गमा अगाडि बढाउनलाई तपाईँ परमेश्वरको राज्य विस्तार गर्नलाई हामीलाई प्रयोग गर्नुहोस्। हामी यहाँ छौँ प्रभु, तपाईँ परमेश्वरको लागि हामीले जीवन दिएर समर्पित भएर तपाईँ परमेश्वरमा हामी आएका छौँ। हामीलाई प्रयोग गर्नुहोस् परमेश्वर। हामी त्यही बिन्ती अनि प्रार्थना गर्दछौँ। प्रभु, यो ग्रुपलाई तपाईँ परमेश्वरले पूर्ण रूपमा आत्मिक ग्रुप बनाउनुहोस्। एकले अर्काको वास्ता गर्ने, प्रेम गर्ने परमेश्वर पिता, अनि यो खालको ग्रुप तपाईँ परमेश्वरले बनाउनुहोस्। यो ग्रुपमा कोही ठुलो छैन, कोही सानो छैन, छन् भने सबै ठुलै ठुला छन्, छन् भने सबै सानै साना छन्, सबै हामी बराबर छौँ। कति कुनै जातबाट होला, कुनै केबाट होला, कुनै कुन ठाउँबाट होला, हामी सबै बराबर छौँ। परमेश्वर, हामीलाई तपाईँले बराबर बनाउनु भएको छ। परमेश्वर, धन्यवाद दिन्छु परमेश्वर पिता सबैलाई, जसको समस्या छ उनीहरूको समाधान भएर जानुहोस् र तपाईँको इच्छा अनुसार चल्नलाई सहायता गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। परमेश्वर पिता धन्यवाद, सबै सबै धन्यवाद। बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकी परिवारसँग, अनि बाढी पीडित र पहिरो पीडितमा परेका परिवारहरूसँग, त्यस्तै रोगी बिमारी र उनीहरूको परिवारसँग तथा हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.